नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी नेपालमा सवारी साधनहरूको अवस्था अथवा अटोमोबाइलको क्षेत्र, सरकारको नीति र हाम्रो सडकको अवस्था, त्यो सँगसँगै नाडा अटो सो हुन गइरहेको छ, यो मेलाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र 12औं नाडा अटो सो हुन लागेको छ। यसै सन्दर्भमा NADA automobiles dealers association of नेपालका महासचिव कृष्ण दुलाल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँहरू व्यस्त हुनुहुन्छ होला यति बेला चाहिँ।
अहिले व्यस्तै छौँ हामी।
जस्तो नाडा अटो सो हुँदैछ, यो नाडा अटो सोको परिभाषा चाहिँ के हो, सर्वसाधारणले बुझ्ने गरी भन्नुहोस् न।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल भन्नाले नेपाल अधिराज्यभरि अटोमोबाइल व्यवसाय गरेर बस्नुहुने सम्पूर्ण साथीहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा NADA automobile association of Nepal रहेको छ। यो अन्तर्गत सम्पूर्ण गाडी, motorcycle, spare parts, lubricants, tyre, जति पनि ब्याट्री, जति पनि अटोमोबाइलका वस्तुहरू छन् ती व्यवसाय गर्ने र आफ्नो व्यवसाय गर्ने साथीहरूको एउटा संस्थालाई नाडा भन्छौँ हामी। तर नाडाले आयोजना गर्ने, नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले आयोजना गर्ने नाडा अटो सो चाहिँ तिनै सामानहरूको प्रदर्शित गर्ने एउटा थलोको रूपमा हामीले विकास गरेका छौँ।
तर नाडा अटो सो महँगो हुँदै गइरहेको छ नि।
नाडा अटो सो आज 12औं संस्करणसम्म आइपुग्दाखेरि यसलाई महँगो त हामी भन्न मिल्दैन होइन, किनभने ठाउँको कारणले गर्दा भ्रिकुटी मण्डपमा हामीले धेरै वर्षदेखि यो कार्यक्रम आयोजना गर्दैछौँ र यो ठाउँ यति साँघुरो भइसकेको छ, यहाँहरूले सबैले मनन गरेकै कुरा छ, सरकारले पनि मनन गरिसकेको छ र हामीलाई नपुग्ने अवस्थामा पुगिसकेको छ। हाम्रा धेरै साथीहरू स्पेयर पार्ट्सका साथीहरूले चाहिँ ठाउँ नपाएको अवस्था छ। धेरैले चाहिँ प्रयास गर्नुभएको थियो त्यहाँ बस्नको लागि, तर पाउनु भएन, ठाउँ सानो छ। अब फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा हामीले नाडा अटो सो बुकिङ गरेका छौँ र एक घन्टाभित्रमा सम्पूर्ण बुकिङ भइसक्ने अवस्था छ र त्यस कारणले गर्दाखेरि केही महँगो जस्तो लागे तापनि नाडा आफैमा महत्त्वपूर्ण भएकोले त्यो महँगो भन्न मिल्दैन।
जस्तो नेपाल राष्ट्र ब्याङ्कले अटोमोबाइल क्षेत्रलाई चाहिँ अनुत्पादक क्षेत्र भन्दै आएको छ। ब्याङ्कहरूले अटो लोन चाहिँ धेरै रूपमा चाहिँ कर्जा प्रवाह गर्यो, जसले गर्दा चाहिँ पुँजी सङ्कट भयो अथवा लगानीमा समस्या आयो भन्दै आएको छ। भनेपछि यो अटोमोबाइल क्षेत्रलाई, अनुत्पादक क्षेत्रलाई बढावा दिनुपर्ने कारण के हो त?
अनि यस्तो छ, यसमा के छ भने अब सरकारले आफ्नो हिसाबले परिभाषा गर्ने हो होइन। काठमाडौँ उपत्यकालाई हेरेर कति परिभाषा पनि गरिन्छ। समग्रमा भन्नुपर्दा अटोमोबाइल भनेको यस्तो चिज हो, यो विकासको लागि नभई नहुने अति आवश्यक वस्तुमध्ये पर्दछ। यो पूर्वाधार विकासको कुरा हेर्नुहोस्, कृषिको विकासको कुरा हेर्नुहोस्, पर्यटनको विकासको कुरा हेर्नुहोस्, यी सबैमा यातायात जोडिएको हुन्छ। यातायात बिना यो तिनवटै कुरा हाम्रो देशको मेरुदण्ड भनेको जलविद्युत, पर्यटन र कृषि हो होइन। यो तिनवटै चारै कुराहरूमा के छ भन्दाखेरि यातायात जोडिएको हुन्छ। बिना यातायातका साधनबाट कुनै केही पनि परिकल्पना गर्न सकिँदैन। आजको कुनै पनि व्यवसाय सफल हुनको लागि यातायातको साधनको सम्पूर्ण महत्त्वपूर्ण योगदान भएको छ, रहेको छ। आज यातायातका साधन बेगर कहीँ जान पनि कल्पना गर्न सकिँदैन, कुनै व्यवसाय गर्न पनि कल्पना गर्न सकिँदैन।
तर नेपाल राष्ट्र ब्याङ्कले आपत्ति जनाइरहेको छ कि गाडीमा बढी लोन भयो।
होइन, उहाँहरूले भन्दैछु, उहाँहरूले यो किन गरिराख्नु भएको छ भने यातायातका साधनहरू एउटा काठमाडौँमा चार पाङ्ग्रे गाडी कार बढी भयो भन्ने खालको उहाँहरूको एउटा भनाइ छ होइन। तर के छ भने उहाँहरू व्यवस्थापनमा बसेर अहिलेसम्म 20औं वर्षदेखि बाटो 2-4 फिट तलमाथि गर्ने बाहेक नयाँ बाटोको परिकल्पना नगर्ने, नयाँ बाटो नबनाउने, यातायातका साधन हिँड्ने बाटोहरू पूर्वाधारहरू नबनाएका कारणले केही बजारमा चाहिँ जाम देखिएको कारणले चाहिँ उहाँहरूले यो गाडी चाहिँ बढी भयो, यातायातका साधन बढी भए भन्ने खालको एउटा उहाँहरूले परिभाषा गरेको देखिन्छ होइन। तर समग्रमा त्यो होइन, अटोमोबाइलको वस्तु चाहिँ अति आवश्यक वस्तुभित्र पर्न गइसकेको छ
तर त्योभन्दा नि ब्याङ्कहरूको हामी स्टेटमेन्ट हेर्दाखेरि अटो लोन चाहिँ बढी रूपमा कर्जामा प्रभाव गएको देखिन्छ।
होइन। अटो लोन तपाईँको बढी कर्जामा पनि गएको छ र अटो लोनमा लगाएको लोन चाहिँ 90-99% फिर्ता पनि भएको छ। अटोमोबाइलमा जति लगानी भएको छ त्यो कुनै पनि डुब्ने स्थितिमा छैन, सम्पूर्ण उठेको छ अवस्थामा छ। अहिलेसम्म जति पनि खराब कर्जाहरू हेर्नुहुन्छ भने अटो लोन छैन, त्यस्तो अवस्थाको लोन हो यो।
तर त्यसले हाम्रो व्यापार घाटा त बढायो नि। जस्तो हामीले जति पनि आयातित वस्तुहरूमा गाडीको आयात निकै ह्वात्त बढेको देखियो, गाडीको आयात होइन।
होइन, जनसङ्ख्याको आधारले हेर्ने हो भने यो बढेको छैन। तपाईँ यहाँ हेर्नुहोस्, 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1% पनि गाडी नचढ्ने अवस्थामा त्यसलाई आयात बढ्यो भन्नु हाम्रो चाहिँ के छ भने भन्सारमा 300% सम्मको सबै जोड्ने ट्याक्स जोड्ने हो भने झन्डै 300% पुग नपुग 300%को कर भएको कारणले हाम्रो चाहिँ आयात ठुलो भोलममा देखिने हो होइन। तर जनसङ्ख्याको आधारमा हेर्नुहुन्छ भने 1%ले पनि गाडी चढ्न नपाएको अवस्था छ होइन। जम्मा मोटरसाइकल 5%ले चढेको अवस्था छ होइन? 3 करोड जनसङ्ख्यामा 5%ले मोटरसाइकल चढ्दैमा अब चाहिँ आयात बढी भयो भन्ने अवस्था छैन।
तर के देखि
यसलाई सुधार गर्नको लागि त हामीले के गर्न सक्छौँ भने यसलाई बरु यहाँ एसेम्बलिङ गर्न सक्छौँ, यहाँ उत्पादन गर्न सक्छौँ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। तर यसलाई
हामीका के इम्पोर्टर्सहरूले चाहिँ महँगा महँगा गाडीहरू भित्र रहेका छन् होइन, जसले गर्दा हाम्रो आयातको भोल्युम बढिरहेको छ।
हजुर
राष्ट्र ब्याङ्कको स्टेटमेन्टले त्यो देखिन्छ।
होइन, राष्ट्र ब्याङ्कले स्टेटमेन्ट दिन त उहाँहरूले पहिला 50% चाहिँ ब्याङ्क डाउन पेमेन्ट गरेर गाडी खरिद गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अहिले त्यो गल्ती रहेछ भनेर सच्याइसक्नु भएको अवस्था छ होइन। कसैको पनि अधिकारलाई, कसैको पनि इच्छालाई उहाँहरूले मार्न सक्नुहुन्न होइन। गाडी चढ्नुपर्छ, यातायातका साधन चाहिन्छ भन्ने कुरा त उहाँहरू आफैले पनि भन्नुहुन्छ। अहिले एउटा कुनै बाटो बनाउनु पर्यो भने यातायात कति चाहिन्छ, हाइड्रो पावर बनाउनु पर्यो भने यातायात कति चाहिन्छ। पूर्वाधारका लागि त यातायात भनेको त तपाईँलाई हामीले त पूर्वाधारका लागि प्रयोग हुने डोजरदेखि लिएर सबै चिजहरू यातायातमा पर्यो नि।
तर म यहाँनिर आउँछु है त।
हजुर,
तर हाम्रो प्राइभेट भेहिकल्सहरू जुन रूपमा बढेको छ, यहाँले भन्नु पनि चार पाङ्ग्रे सवारी साधनको आयात कम छ, जस्तो बस, ट्रक, मिनी बस होइन, ट्र्याक्टरको चाहिँ आयात चाहिँ निकै कम छ। तर यो चार पाङ्ग्रेमा भने कार जीपहरूमा बढी छ।
र कार जीपहरूमा पनि कस्तो छ भने क्रय शक्तिको आधारमा, व्यवसायको आधारमा चाहिन्छ। यही राजनीति गर्ने मान्छेहरूलाई नै गाडी चाहिरहेको छ नि। नेताहरू नै तपाईँ देखिराख्नुपर्छ, 50-50 जना मन्त्री हुनुहुन्छ, 50 जनालाई 50वटा कार चाहियो, उहाँहरूका पिएलाई चाहियो, अधिकृतलाई चाहियो, सचिवलाई चाहियो, कार त सबैलाई चाहिएको छ। अनि राजनीति गर्ने बढी व्यक्तिहरूलाई नै बढी कार चाहिएको छ।
भनेपछि राजनीति गर्ने व्यक्तिहरूलाई नै बढी कार चाहियो।
व्यवसायीले त एउटा व्यवसायीले एउटा कार राखेको छ, दुईवटा कार राखेको होला बढीमा आवश्यक पर्यो भने। तर त्योभन्दा पनि के भने मेरो मेन उद्देश्य चाहिँ के हो भने
भनेपछि यहाँको मतलब चाहिँ गाडीको खपत चाहिँ राजनीतिक तहमा अथवा राजनीतिक गर्ने व्यक्तिहरूसँग बढी गाडी छ अहिले
गाडी छ, उहाँहरूसँग पनि गाडी छ र सबैसँग गाडी हुनुपर्छ, यो हुनु हुँदैन भन्ने मेरो भनाइ होइन। तर कस्तो भने गाडीसँगै बाटो पनि बनाउनु पर्यो,
होइन। एउटा मध्यमवर्गीय परिवारहरूसँग भन्दा पनि त्यस्तो व्यक्तिहरूसँग गाडी छ जो राजनीतिबाट वात्त माथि उठेको होस्।
गाडी छ, यस त्यो पनि हो। अनि अर्को कुरा के छ भने त्यो मेरो भनाइ के छ भने त्यो गाडीलाई कुदाउनको लागि हामीलाई चाहिन्छ बाटो होइन। बाटो खोइ त 20औं वर्षदेखि हामी जन्मिनुभन्दा अगाडिदेखि जुन बाटो हामीले देखेका छौँ त्यही बाटोमा 1-2 फिट बाटो यताउता गरेर आज गाडीको राजस्व चाहिँ 100 अर्ब रुपियाँ राजस्व उठ्दैछ गाडीबाट। यातायातका साधनले चाहिँ भन्सारमा 80 अर्ब जति र यहाँ आएर यातायातको चाहिँ कर, लाइसेन्सको कर, यी सबै करहरू जोड्ने हो भने अनि यो तपाईँको बाटो मर्मतको कर 7% पुर्याइसकेको छ। यो सबै जोड्ने हो भने 100 अर्ब रकम उठिराखेको छ राजस्व रेभेन्यू। अब त्यो खोइ त हाम्रो लगानी भएको। अनि उठाएर राष्ट्र ब्याङ्कमा थन्क्याउने, त्यो प्रयोगमा नल्याउने होइन, बजेट पुरा खर्च नगर्ने, बाटो नबनाइदिने, अनि गाडी बढी भयो भनेर अब विकासलाई रोकिदिने। अब अहिले अवस्था कस्तो छ भने विकास रोक्नुपर्ने अवस्था छ। अब ल अब केही नगरिकन चुप लाएर जहाँको त्यहीँ उभिएर बस्छ भन्ने अवस्था आइसकेको अवस्था हो। तर अब यसलाई त द्रुत गतिमा चाहिँ बाटो बनाउनु पर्यो। जसरी चाहिँ द्रुत गतिमा हामी बाटो बनाउने भनेर भन्न थालेको पनि कति वर्ष भइसक्यो, हेटौँडाको बाटो पनि बनेको छैन अहिलेसम्म।
जस्तो अहिले हेर्नु न, हामीले राजमार्गहरू त हेर्दा त्यस्तै छ, एकदम जाम, ट्राफिक जाम छ होइन। उपत्यकामा त्यस्तै छ, काठमाडौँ उपत्यकामा, उपत्यका बाहिरका सहर बजारमा नि जाम बढिसकेको छ। बाटोघाटो चाहिँ छैन, सडक विस्तार चाहिँ हुन सकेको छैन, तर के भन्दाखेरि गाडीको आयात अथवा गाडीको सङ्ख्या चाहिँ बढिरहेको छ।
सडक विस्तार हुन सकेको छैन, विस्तार भएका सडक पनि मर्मत भएका छैनन्। हेर्नुहोस् सबै ठाउँमा खाल्डा भयाभयको स्थिति छ। अहिले त के छ भने धुवाँ र धुलोले रिङ रोड यस्तो अवस्थामा पुगेको छ। म त भन्छु अस्ति बाढीले जति नोक्सान गरेको छ तराईमा, त्योभन्दा केही वर्षभित्रमा काठमाडौँ उपत्यकामा यो धुवाँ र धुलोले नोक्सान गर्दैछ होइन। किन गर्छ भने भयावह स्थितिले रोग सङ्क्रमण ल्याउँदैछ, किनभने धुवाँ र धुलोले मान्छे हिँड्न सक्ने अवस्था छैन, त्यो अवस्थामा बाटो छ। अब त्यसलाई मर्मत गर्ने कसले हो होइन? अब पुलै उद्घाटन नगरिकन काठमाडौँ उपत्यकाभित्र यहाँ टेकु रोडमा हेर्नुहोस्, त्यो चाहिँ विष्णुमतीको पुल मासतिर एउटा पुल बनाएको थियो, उद्घाटनै नगरी लडेको छ। अब त्यो बनाउने कसले हो र त्यसको संरक्षण गर्ने कसले हो र त्यसको चाहिँ सुधार गर्ने कसले हो, हेर्ने कसले हो भन्ने पनि यहाँ छैन। यहाँ सरकार चाहिँ 9-9 महिनामा परिवर्तन हुन्छ। एउटा सरकारलाई सोध्यो भने मेरो होइन भन्छ, सडक विभागलाई सोध्यौँ हामीले त्यो नगरपालिकाको हो भन्नुभयो, भोलिपल्ट नगरपालिकालाई सोद्धाखेरि उहाँले सडक विभागको भन्नुभयो। अब त्यो उठाउनसम्म उठाइएको छैन अहिलेसम्म लडेको पुल पनि। हेर्नुहोस्,
यहाँले पनि भन्नुपर्ने सडकको अवस्था त्यस्तो छ होइन, पुलहरू भाँचिएका छन्, खाल्टै खाल्टाका सडकहरू छन्। यो अवस्थामा हामीले महँगा गाडीहरू भित्राइरहेका छौँ।
महँगा गाडी त सरकारले बनाएका गाडी हुन्, यो त 2 लाख 4 लाख 5 लाख 10 लाख पर्ने गाडी हुन् यिनीहरू। इन्डियामा चाहिँ 10 लाख पर्ने गाडी यहाँ हामीलाई करोड पर्ने स्थिति आउँछ। तपाईँको हो 30-300% भन्सार भएपछि कति पैसा पर्छ हिसाब हेर्नुहोस् न। 20 लाख रुपियाँको चाहिँ गाडी यहाँ आउँदा करोडभन्दा माथि पुगेपछि
यो
अब यो भन्सारतिर हामीलाई महँगो भएको गाडी भनेको कुरा के भने विदेशमा महँगा होइन, यहाँ महँगो भएको, त्यो पनि हामीले बुझ्न जरुरी छ होइन। अनि अर्को कुरो चाहिँ के छ, के बुझ्न जरुरी छ भने यातायातका साधन त जरुरी भएपछि मात्रै मानिस लेखिन्छ।
आफूलाई आवश्यकै नपरेको चिज त किन्दैन उसले। तपाईँलाई मोटरसाइकलको साधन आवश्यक छ अफिस आउनको लागि भने तपाईँले त किन्नु पऱ्यो। अहिलेको अवस्थामा त साइकलमाबाट त तपाईँ 10 किलोमिटर यात्रा गरेर आउन सक्ने अवस्था छैन। बाटो सुन्दर भयो भने त त्यो पनि सम्भव छ। तर त्यो कारणले गर्दाखेरि यातायातका साधन अति आवश्यकभित्र पर्छन् र त्यसलाई चलाउनको लागि हामीले चाहिँ पूर्वाधार बनाउनुपर्छ, बाटो बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख माग हो। नाडाले पनि हरेक वर्ष हामीले चाहिँ त्यो माग गर्दै आएका छौँ।
जस्तो
अर्को कुरा तपाईँलाई भन्दैछु म, जस्तै यो जुन जाम भइरहेको छ त्यसको लागि हामीले अर्को पनि सूचना दिएका छौँ अथवा सुझाव दिएका छौँ। ट्राफिकको सङ्ख्या पनि भयङ्कर कम छ। हेर्नुहोस्, ट्राफिकको सङ्ख्यामा दोब्बर वृद्धि गर्नुपर्छ काठमाडौँमा, किनभने एउटा ट्राफिकले चाहिँ 850वटा गाडी जस्तो हेर्नु परेको अवस्था छ अहिले हाम्रो देशमा यहाँ। तर जबकि अन्तर्राष्ट्रिय नियमअनुसार चाहिँ एउटा ट्राफिक बराबर 150 गाडी मात्रै हुन आउँछ।
अब ग्राहकहरूलाई चाहिँ एउटा बाहिर एउटा कुरा के छ, नाडा अटो सोमा चाहिँ विभिन्न आकर्षक योजनाहरू राखिन्छ, उपहार दिइन्छ, उपहार बाँडिन्छ होइन, र चाहिँ ग्राहकहरूलाई झुक्काइन्छ भन्ने गुनासो छ नाडा अटो सोमा। जस्तो यहाँहरूले चाहिँ ग्राहकहरूलाई झुक्काउनुहुन्छ, नाडा अटो सो जुन भइरहेछ नि त्यसमा विभिन्न आकर्षक नाराहरू हुन सक्छन् अथवा त्यहाँ चाहिँ उपहार होला, ब्याङ्ककै उपहार होला, प्याकेज होला, के होला होइन, तर यथार्थमा जे त्यहाँ उल्लेख गरिएको हुन्छ व्यवहारमा त्यस्तो हुँदैन भनिन्छ,
होइन, हामी व्यवसायीले त जे त्यहाँ हामी डिस्काउन्ट दिन्छौँ, जे हामी भन्छौँ त्यो पुरा गर्छौँ, हाम्रो धर्म नै हो होइन। र झुक्क्याइँदैन पनि, ग्राहकलाई झुक्क्याउने कुरा चाहिँ हुँदैन। तर एउटा कुरो चाहिँ के भने नाडा अटो सोमा तपाईँले जुन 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 कम्पनीहरूले तपाईँको डिस्काउन्ट दिएर बेच्नु भएको छ, छुट दिएर बेच्नु भएको छ, त्यो चाहिँ उपभोक्तालाई चाहिँ फाइदा पुग्ने कुरा हो, नोक्सान पुग्ने कुरा होइन, उपभोक्तालाई फाइदा पुग्ने कुरा। तर यहाँ एउटा कुरा तपाईँले अहिले भन्नुभयो, पहिला कमिटमेन्ट गरेका कुराहरू तोड्ने काम चाहिँ ब्याङ्कले गरेको छ, तर ब्याङ्कलाई नियमन गर्ने संस्था राष्ट्र ब्याङ्कले चाहिँ केही कम चाहिँ सजायमा छोडिदिएको अथवा नहेरेको जस्तो मैले देखेको छु होइन। किनभने ब्याङ्कले 7% तपाईँलाई लोन दिने भनेर चाहिँ भनेको हुन्छ र उसले लोन पनि दिन्छ होइन।
त्यहाँ भनेको हुन्छ, तर व्यवहारमा त्यस्तो हुँदैन।
व्यवहारमा के हुन्छ, एक वर्ष पछाडि उसले 15% पुर्याएको अवस्था छ। अहिले त्यो कुरा हामीले राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गरेका थियौँ, विरोध गरेका थियौँ। राष्ट्र ब्याङ्कले पनि अब चाहिँ के नियम ल्याउँदैछ भन्ने मैले सुनेको छु, इम्प्लिमेन्ट भएको छैन होइन।
जस्तो अब यहाँहरूले चाहिँ भनौँ न नाडा अटो सोमा चाहिँ गाडी 7-8% पाइन्छ भनेर ब्याङ्कले भनेको हुन्छ, तर यहाँले नै भर्खर भन्नुभयो पछि 14, 15, 14, 15, 16 होइन, त्यो अवस्था आइरहेको छ।
त्यसको चाहिँ नाडाले त्यो नियमन गर्दैन होइन। ब्याङ्कहरूको नियमन गर्ने संस्था चाहिँ राष्ट्र ब्याङ्क हो, त्यो मैले अघि नै भनिसकेँ। यो नियम पनि सुरु चेन्ज हुँदैछ अरे भन्ने कुरा चाहिँ आइसकेको छ बजारमा। राष्ट्र ब्याङ्कले अब तपाईँले चाहिँ एउटा गाडी लिइसकेपछि त्यसको ब्याज परिवर्तन गर्न चाहिँ नसक्ने, तपाईँको चाहिँ ब्याज परिवर्तन गर्नु पर्ने, तपाईँको राय लिनुपर्ने भन्ने कुरा चाहिँ अहिले सुन्दैछु मैले होइन। तर कहाँसम्म सत्य मलाई थाहा छैन, तर त्यो हुनुपर्छ। यदि तपाईँले तपाईँको आय स्रोत जति छ त्यो आधारमा म यो गाडी खरिद गर्न सक्छु भनेर किन्नुहुन्छ भने तपाईँको एक वर्ष पछाडि गएर ब्याज बढाइदिने बित्तिकै त तपाईँको आयको चाहिँ हिसाब किताब त बिग्रिन्छ।
यसको मतलब ब्याङ्कहरूको पनि ज्यादती छ।
ब्याङ्कहरूको त भयङ्कर ठुलो ज्यादती छ, किनभने ब्याज नोक्सान भयो, बढी डिपोजिटमा बढी ब्याज तिर्नु पर्यो भनेर चाहिँ तपाईँ ब्याज बढाउने, अनि ब्याज चाहिँ बढाएर तपाईँको किसानहरूलाई उद्योगीलाई ब्याज बढाउने, अनि नाफा चाहिँ फेरि तपाईँको अर्बमा गर्ने, 100% वृद्धि। जब त उहाँ ब्याङ्कलाई समस्या छ भने डिपोजिटलाई बढी ब्याज दिनु पर्यो भने नाफाको पर्सेन्टेज घटेको छ भने तपाईँको 100% चाहिँ कसरी नाफा बढ्छ? व्यवसायको चाहिँ नाफा चाहिँ एभरेजमा आउने, कहिले 5%, कहिले 2%, कहिले 6%, कहिले 10%। अनि ब्याङ्कको नाफा चाहिँ 100% हुनुपर्ने कारण के भने तपाईँलाई आफ्नो खुसीले तपाईँले ब्याज बढाउँदै जानुहुन्छ भने त तपाईँले त नाफा कमाउनु नै हुन्छ।
अटो लोनमा पनि त्यही अवस्था हो ब्याङ्कहरू,
अटो लोनमा पनि त्यही छ, हाउसिङ लोनमा पनि त्यही छ, अरू लोनमा पनि त्यही छ, उद्योगमा पनि त्यही छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले यो ब्याङ्कहरूलाई चाहिँ कमाउने छुट एउटा चाहिँ कमाउनको लागि ब्याङ्क खोल्नुपर्छ भन्ने मात्र मेसेज जाने खालको चाहिँ व्यवहार देखिएको छ होइन। त्यो चाहिँ बन्द गरिनुपर्छ।
ब्याङ्कहरू ज्यादै नाफामुखी भए।
ज्यादै नाफामुखी पत्रिका हेर्नुहोस्, कुनै ब्याङ्कले अर्बभन्दा बढी घटी कमाएको कुनै ब्याङ्क छैन।
यो गाडीको सिलसिलामा नि ब्याङ्कहरूले आफ्नो तरिकाको चाहिँ प्याकेज बनाउँछन्, योजना बनाउँछन् र ग्राहकलाई झुक्काउँछन्, यसको मतलब हो।
त्यसो त म भन्दिनँ, तर जे एउटा क्षेत्र नभनौँ, ब्याङ्कहरूले चाहिँ हरेक क्षेत्रमा अहिले ब्याज बढाउने प्रकृतिको जुन सिस्टम छ त्यो चाहिँ राम्रो भएन होइन। ब्याङ्कले एकपल्ट कमिटमेन्ट गरिसकेपछि तपाईँलाई मैले यति रुपियाँमा ब्याज प्रतिशतमा ब्याज दिन्छु भनिसकेपछि मैले त्यतिमै दिनुपर्छ। त्यो लोन चुक्ता नहुन्जेलसम्मको लागि परिवर्तन गर्न पाइँदैन अथवा रिन्यू नगरुन्जेलसम्म परिवर्तन गर्न पाइँदैन।
अरू कुरा के देखिएको छ भने यो पब्लिक भेहिकल्सहरू होइन, सार्वजनिक सवारी साधनहरू चाहिँ कम आएको देखिन्छ र हामीले नै बढी सार्वजनिक साधनमा चाहिँ कम खर्च गरेको देखिएको छ नि, जस्तो बस, मिनी बस होइन।
यस्तो छ, यसमा के छ भने नीति बनाउने बेलामा चाहिँ होइन, बस मिनी बसमा चाहिँ छुट दिने भनेर गभर्मेन्टले बजेटमा त ल्यायो होइन, तर अब एउटा व्यक्तिले नपाउने भयो, कम्पनी खोलेर चाहिँ ल्यायो भने मात्रै छुट पाउने भयो। अब त्यो गर्नको लागि सङ्गठित व्यवसायीहरू नेपालमा अलिक कम भएको कारणले हो। यातायातको क्षेत्र चाहिँ बाटो छैन होइन, सिन्डिकेट छ, यी सबै कुराहरूका कारणले गर्दाखेरि चाहिँ एउटा कम्पनीले चाहिँ ठुलो लगानी गरेर काम गर्न सक्ने अवस्था छैन।
सरकारलाई भनौँ भने सिन्डिकेट हटाइदिन्छु भन्छ, तर सरकारकै मान्छे त्यहाँ राजनीति गर्ने मान्छे नै सिन्डिकेट चलाएर बसेका हुन्छन्, उनीहरूले हटाउन सक्दैनन्। तर अब बिस्तारै बिस्तारै मास ट्रान्सपोर्टेसनको कुराहरू पनि आउँदैछ होइन। ठुल्ठुला बसहरू अहिले तपाईँको साझा बसले चाहिँ भक्तपुरसम्म पुर्याएर चाहिँ सेवा दिइरहेको अवस्था छ। यसले केही राहत भएको स्थिति छ र सबैले बुझेका छन् अब कि साझा जस्तै लामा बसहरू, ठुला बसहरू ल्याउने हो भने यो भिडाभिड गरेर चाहिँ तपाईँको माइक्रो चढ्नुपर्ने अवस्था आउँदैन अथवा टेम्पो चढ्नुपर्ने अवस्था आउँदैन। यसले गर्दाखेरि अरूले पनि चार पाँच गाडी पनि कुदाउँदैनन्। यदि राम्रो यातायातको साधन हुने हो भने अहिले मैले कतिजना साथीहरू देखेको छु भक्तपुरबाट काठमाडौँ आउने साथीहरूले चाहिँ आफ्नो स्कुटर कार छोडेर बसमा यात्रा गरेको मैले भेटेको छु। भनेपछि अलिकति सुविधा दिने बित्तिकै त्यो सुधार हुन्छ भने यदि हामीले राम्रोसँग त्यो व्यवस्था गऱ्यौँ भने यो जाम पनि आफै हट्छ र ठुला यातायातका साधनमा सबैको ध्यान जान्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले भर्खर पनि भन्नुभयो, यातायात व्यवस्था विभाग अथवा यातायात व्यवसायीहरू बीच बेला बेलामा कार्टलिङ मिलेमतो कुराहरू आइरहेको छ। दसैँ तिहार जस्ता चाडपर्वहरूमा होइन, बसको टिकट अथवा यहाँले भन्नुभयो नि। र अरू कुरा के देख्छौँ भन्दाखेरि हामी कहाँ सवारी दुर्घटना पनि बढिरहेको छ। पुराना थोत्रा गाडीहरू हामी भित्राइरहेका छौँ अथवा प्रयोगमा ल्याइरहेका छौँ। यस्तो नाडाले के सोच बनाएको छ?
होइन, नाडाले त सबैभन्दा ठुलो काम गर्ने नै यही क्षेत्रमा हो होइन। सवारी दुर्घटनालाई कसरी कम गर्न सकिन्छ भनेर नै नाडाले काम गर्ने हो र सवारी दुर्घटना कसरी काम गर्न सकिन्छ र सवारी सम्बन्धी काम गर्ने व्यवसायीहरूको कसरी हक हित गर्न सकिन्छ भनेर काम गर्ने हो। सवारी दुर्घटना कम गर्नका लागि हामीले धेरै उपायहरू पनि गरेका छौँ, धेरै धेरै वर्षदेखि हामीले काम गर्दै आएका छौँ होइन। अवेरनेसका कार्यक्रमहरू गरेका छौँ, तर हामीले सुझाव पनि दिएका छौँ। सबभन्दा ठुलो कुरो के भने ठुलो कुरा यहाँ गरिँदैन र सानो सानो कुराहरूबाट परिवर्तन खोजिन्छ हैन। जुन टेक्निकल कुरा कहाँ मिस्टेक छ त हाम्रो भन्ने कुराहरू पत्ता लगाइँदैन। जस्तै लाइसेन्स वितरण गर्ने कुरामा पढाइको कुरा जोडिँदैन हैन। संसारमा कहीँ नभएको नियम के छ भने हाम्रोमा काम गरेर मेहनत गरेर जानेपछि सिकेपछि लाइसेन्स दिने सिस्टम छ। त्यसले के गर्छ भन्दाखेरि उसले आफ्नो ज्यानको महत्त्व बुझेको छैन। मेरो शरीरको महत्त्व मैले जब बुझ्दिनँ भने मैले रफ गाडी कुदाउँछु। आज खलासीबाट ड्राइभर भएको जो मान्छे छ उसले चाहिँ जसरी 18-20 वर्षमा चाहिँ माइक्रो चलाएको छ हेर्नुहोस्, हामी आफैले कस्तो लाग्छ गाडी कुदाउँदा भने बाँचिँदैन होला, अब 10 किलोमिटर उता जान सकिँदैन होला भन्ने हुन्छ। त्यसरी ओभरटेक गरेर उसले गाडी कुदाएको छ। तर उसलाई यो कुरा ज्ञान कसले दिने त भन्दा शिक्षाले दिन्छ। शिक्षा त उसले पढेकै छैन, स्कुल ऊ गएकै छैन
जस्तो यहाँ जस्तो व्यवसायीहरूले, संस्थाहरूले चाहिँ ट्राफिकलाई, प्रहरीलाई अथवा नेपाल सरकारका सम्बन्धित निकायहरूलाई, यातायात व्यवसायीहरूलाई, हामी व्यवसायीहरूलाई कहिलेकाहीँ स्टुडियोमा बोलाउँछौँ,
होइन। हामीले हजुरलाई भने जस्तै त
उहाँहरू चर्को स्वरमा बोल्नुहुन्छ, हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुहुन्छ, तर हरेक दिन जस्तो हामी कहाँ सडक दुर्घटनाहरू भयो।
यही कुरा म जोड्दै थिएँ हजुरलाई। यो कुरा हामीले तपाईँकै फोरममा आएर पनि मैले भनिसकेको छु। अब एसएलसी मिनिमम एसएलसी पनि गर्नु पर्ने, 10 पास भनेको अब त के छ भने फेल गर्ने सिस्टम पनि छैन। 10 पास नगरेको व्यक्तिलाई लाइसेन्स दिनु हुँदैन, कुनै पनि लाइसेन्स, मोटरसाइकलकोदेखि लिएर कुनै पनि लाइसेन्स दिनु हुँदैन। 10 पास गरुन्जेलसम्म उसले जति शिक्षा लिन्छ त्यसबाट उसले बाटोमा हिँड्दाखेरि कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा बुझ्छ। भन्दाखेरि राजनीति गर्ने मान्छे संसदीय समितिसम्म पनि पुग्यौँ हामी, तर उहाँहरू सबैले के भन्नुभयो भने यो गऱ्यो भने त भोट बिग्रिन्छ, अब जे आफ्नो भोट बिग्रिन्छ भनेर नीतिगत कुरालाई नै यताउता गर्ने कुरा गरिन्छ होइन। अब हामी त त्यो त बुझ्दैनौँ, हामी त राम्रो कुरा मात्रै बुझ्दैछौँ। कसको भोट बिग्रिन्छ कहाँ बिग्रिन्छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन। तर वास्तवमा के हो भने लाइसेन्स पाउनको लागि 10 कक्षा पास नगरिकन लाइसेन्स दियो भने यो समस्या समाधान हुँदैन। तपाईँले हेर्नुहोस्, ट्राफिकले देखाउँछ उसको चाहिँ प्लानिङमा के छ भने सबैभन्दा बढी लापरवाहीबाट चाहिँ दुर्घटना भएको छ। 80% देखि 85% सम्मको दुर्घटना लापरवाहीबाट भएको छ, जबकि यो चाहिँ मापासेबाट पनि भएको छैन, के अरे इन्जिनियरिङ प्रविधिबाट पनि भएको छैन। लापरवाहीबाट दुर्घटना हुने कुरा जोगाउनलाई त सबैभन्दा ठुलो कुरा शिक्षा नै हो।
तर हामी कहाँ पुराना थोत्रा गाडीहरू चाहिँ पहाडमा,
थुप्रा गाडीहरू त 20 वर्ष पुराना गाडीहरू हटिसकेको अवस्था छ होइन। र कति बाटोहरू चाहिँ इन्जिनियरिङ प्रविधिले नबनाएका बाटोहरू हुने कारणले गर्दा र अब सानो बाटो हुने कारणले गर्दा त्यहाँ चाहिँ नयाँ गाडीहरू हाल्ने कारणले गर्दा त्यो बिग्रिने बिग्रिने कुरा हो। तपाईँलाई यति अहिले पनि म भन्छु, पहाडतिर जाने गाडीहरूमा पनि लापरवाहीकै कारणले दुर्घटना भएका गाडीहरू छन् र अलिकति चाहिँ स्पेयर पार्ट्स महँगो भएको कारणले समयमा तपाईँको मर्मत नभएको अवस्था पनि छ। तपाईँले गाडी त दुःख सुख गरेर किन्नुभयो, तर तपाईँले गाडी चलाएर नाफाबाट त्यो गाडी बनाउन सक्ने अवस्था छैन, धेरै महँगो छ होइन। अब 5% भन्सार लाग्नुपर्ने स्पेयर पार्ट्समा चाहिँ 30% लाग्छ होइन, त्यसमा पनि अन्तशुल्क लाग्छ। त्यति महँगो शुल्क तिरेर ल्याएर चाहिँ यातायातका साधनहरू बनाउन सक्ने नेपालीहरू अथवा व्यवसायहरू भएनन् र उनीहरूले 10 पल्ट बनाउनु पर्ने चिजलाई 5 पल्ट मात्रै बनाए, 6 पल्ट मात्रै बनाए, सर्भिसिङ गर्नुपर्ने टाइममा गरेनन्। त्यसले गर्दा त्यो 4 पल्ट 3 पल्टको जुन ग्याप छ त्यसले केही प्रतिशत त्यसले पनि दुर्घटना निम्त्याएको छ होइन। अर्को कुरा चाहिँ लापरवाहीको कारणले छ, मापसेका कारणले छ, इन्जिनियरिङ कुराले छ। यी प्रतिशतलाई जोड्दै जाने हो भने सबैभन्दा ठुलो ग्याप चाहिँ हाम्रो यो चाहिँ लापरवाहीमा छ। र यो लापरवाही रोक्नको लागि चाहिँ ट्राफिकको सङ्ख्या बढाउनु पर्यो, पढाइमा सुधार गर्नु पर्यो, अवेरनेसका कार्यक्रम ल्याउनु पर्यो र सबैभन्दा ठुलो कुरो लाइसेन्समा 10 कक्षा पास नगरिकन कुनै पनि होइन, कार्टेलिङको त कुरा छँदैछ, त्यो कुरा
लाइसेन्समा हुने कार्टेलिङहरू बन्द गर्नु पर्यो। जस्तो अर्को एउटा कुरा यातायात व्यवसायीहरू बिचको पनि कार्टेलिङ देखिन्छ धेरै मात्रामा।
होइन। व्यवसायीहरूको प्रतिस्पर्धा हुनु भनेको कार्टेलिङ हुनु, सिन्डिकेट नहुने बित्तिकै सिन्डिकेट हट्यो र सबै कम्पनीहरूलाई स्वागत गरियो, गाडी चलाउने व्यवसायीहरू तपाईँहरू आउनुहोस्, तपाईँहरू गाडी चलाउन पाउनुहुन्छ भन्ने अवस्था आयो भने त तपाईँले भने जस्तै मास ट्रान्सपोर्टेसनको कुरा छ, ठुला गाडीहरू चलिहाल्थ्यो नि।
हामीका हाइवेमा चल्ने गाडीहरूको अवस्था हामी हेऱ्यौँ भने केही कम्पनीको गाडी त राम्रै हालतमा होलान्, तर हामी कतिपय कम्पनीका नाइट बसमा, डे बसमा होइन हामी हेऱ्यौँ भने हामी एकदम भयानक त्यहाँ त्यो गाडीहरूको अवस्था देखिन्छ।
त्यो अवस्था सिन्डिकेटको कारणले हो होइन। नयाँ गाडीहरू हाल्न नपाउने, पुराना गाडीहरू नै कुदैन नै, सिन्डिकेट भनेको त्यही त हो नि। पुराना गाडीहरू हटाउन नपाउने, नयाँ गाडीहरू ल्याउँदाखेरि पनि त्यो चल्न नपाउने, यी कारणले गर्दाखेरि हुने हो।
अनि यो
यो हटाउँछ भनेर सरकारले त हजुरकै यहाँ यातायातको साथीहरू आएको बेला पनि भनेकै कुरा हो होइन।
हो बस व्यवसायीहरूले यो कुरा चाहिँ उठाउँछन् तर खोइ हटिरहेको छैन।
होइन, सुरुवात चाहिँ भएको छ, नभएको चाहिँ होइन, होइन, सुरुवात चाहिँ भएको छ, तर पूर्ण रूपमा छैन।
जस्तो हामीका पुराना थोत्रा गाडीहरू हट्नु पर्यो, नयाँ गाडी अथवा बाटो अनुसार गाडी बनाउनु पर्यो।
पुरानो गाडी 20 वर्ष पुरानो गाडी त अब उपत्यकामा त आउन पाउँदैन होइन। काठमाडौँ बाहिर पनि कहाँ कहाँ छन् त्यो आफ्नो ठाउँमा होला, तर धेरैजसो 20 वर्ष चाहिँ अब यातायातका साधनहरू चल्ने अवस्थामा आफै रहँदैनन्। कमर्सियल गाडीहरूको कुरा गर्दैछु मैले होइन। त्यो त्यस कारणले गर्दाखेरि त्यो समस्या चाहिँ नआउला। तर अब डिजेल नै खराब भएको कारणले अब तपाईँले राम्रो गाडी ल्याउनुहुन्छ, डिजेल चाहिँ फोहोर छ भने चाहिँ सही डिजेल ल्याउनु भएन, सही गुणस्तरको चाहिँ डिजेल ल्याउनु भएन, गाडी चाहिँ युरो 3को गाडी अनि डिजेल चाहिँ युरो 3 बराबरको ल्याउनु भएन भने त्यसको त कुनै अर्थ रहेन।
भनेपछि यसमा पेट्रोल पम्पवालाहरूको पनि
पेट्रोल पम्प भन्दा पनि आयल निगमको कुरा छ, आयल निगमले पनि शुद्ध र राम्रो चाहिँ आयल ल्याउनु पर्यो होइन, त्यही अनुसारको युरो 3को गाडी हुनु पर्यो।
तर हामीको कतिपय पेट्रोल पम्पहरूले मिसावट गरेको कुरा पनि बाहिर आउने गर्छ।
मिसावट गरेको कुरा त पहिला थियो, अहिले त खास डिजेल पेट्रोलको चाहिँ र मट्टीतेल र चाहिँ डिजेलको रेट एउटै भइसकेपछि खासै त्यो समस्या अहिले छैन,
भनेपछि पेट्रोल पम्पहरूमा मिसावट छैन अथवा केही मात्र र मिसावट गर्ने प्रवृत्ति चाहिँ छ होइन।
मिसावट छैन भन्नुपर्छ, केही बहुमत छ।
जस्तो यो वर्षको नाडा अटो सोको आकर्षण के छ?
नाडा अटो सो भनेको चाहिँ सबैभन्दा ठुलो कुरो आकर्षणको केन्द्रबिन्दु नै हो होइन। यातायातको क्षेत्रमा लागेका हरेक व्यक्तिलाई, यातायातको साधन खरिद गर्नेलाई पनि र धेरै पछि खरिद गर्नेलाई पनि र जान्न खोज्नेलाई पनि, चासो राख्नेहरूलाई पनि नयाँ कुरा त्यहाँ हुन्छ। सबै कम्पनीहरूले तपाईँको झन्डै टु व्हिलरमा तपाईँको 16वटा टु व्हिलर कम्पनीहरू छन् होइन, अनि फोर व्हिलरहरू 19वटा छन्। अब यी सबै कम्पनीहरूले के छ भने नयाँ प्रोडक्ट लन्च गर्दैछन्। त्यस कारणले गर्दाखेरि नाडा जहिले पनि नयाँ हुन्छ। एक वर्षभरि उत्पादन भएको कम्पनीहरू, उत्पादन गरेका नयाँ कम्पनीहरू पोहोर जुन कुरा लन्च गरिएको थियो, जुन बिक्रीमा राखिएको थियो, त्योभन्दा नयाँ प्रविधि आइसकेको छ। हरेक वर्ष हामी त्यो फेरिएको नयाँ प्रविधिलाई त्यहाँ प्रदर्शन गर्छौँ। त्यसले गर्दा नाडा अटो सो जहिले पनि नयाँ हुन्छ, किनभने पुराना गाडीहरू त राखिँदैन बेच्नलाई। नयाँ प्रविधि, नयाँ विकास जे विकास गरेको छ अटोमोबाइलले, आफ्ना उद्योगहरूले, अटोमोबाइलका उद्योगहरूले जे विकास गरेको छ त्यसलाई ल्याएर यहाँ प्रदर्शन गरिन्छ र यसको बारेमा जानकारी गराइन्छ र त्यसका चाहिँ छुटका साथ, डिस्काउन्टका साथ, धेरै सहुलियतका साथ बिक्री गरिन्छ।
जुन कुरा हामीले अघि पनि भन्यौँ, नाडा अटो सोमा जुन आकर्षण देखाइन्छ व्यवहारमा त्यो पाइँदैन भन्ने चाहिँ प्रत्येक ग्राहक, मतलब त्यहाँ धेरै खालको छुटहरू हुनसक्छ, प्याकेज हुनसक्छ, ब्याङ्कको हुनसक्छ, कम्पनीको हुनसक्ला होइन, तर व्यवहारमा चाहिँ कस्टमरले पाइरहेको छैन।
होइन, आकर्षणले कस्तो हुन्छ भने पाउँछ, त्यसमा तपाईँहरू ढुक्क रहनुहोस्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने जे नाडा अटो सोमा हामी गर्छौँ भन्छौँ त्यो पुरा गर्छौँ। र अब ब्याङ्कको कुरा त राष्ट्र ब्याङ्कको कुरा भयो, सरकारको नीतिको कुरा भयो होइन, ब्याङ्कसँग हामी व्यवसायको कुरा जोड्दैनौँ।
जस्तो यहाँले अघि पनि भन्नुभयो ब्याङ्कहरूको 7-8, त्यहाँ ब्याङ्कले भनेको हुन्छ 7-8%मा चाहिँ गाडी दिने भनेको हुन्छ, तर व्यवहारमा त्यो देखिँदैन।
ब्याङ्कको कुरा चाहिँ अब त्यो नियमन गर्न हामीले नमिल्ने कारणले गर्दा हामीले बोल्न मिलेन होइन, हामीले विरोध गर्न मात्रै मिल्यो, माग्न मात्रै मिल्यो। तर गाडीमा जुन पाउने छुट छ त्यो छुटहरूको कुरामा चाहिँ हामी जे बोल्छौँ त्यहाँ त्यो कुरा हामी पुरा गरेर छोड्छौँ र सबै उपभोक्तालाई सन्तुष्ट हुने गरी हामी त्यहाँ चाहिँ बुझाउँछौँ।
कार्यक्रम आर्थिक कार्यक्रम बिजनेस समयको हामीका पुरा भएको छ र आज हामीले नाडा का बारेमा, नाडा अटो सोको बारेमा चर्चा गऱ्यौँ र त्यो नाडा अटो सोका सँगसँगै नाडा र सवारी साधनमा नेपाल सरकारको नीति अथवा निजी क्षेत्रले लगानी गर्न चाहेको अवस्थाका बारेमा महासचिव कृष्णजीले धेरै कुरा अगाडि बढाइसक्नु भएको छ। यहाँले अबको भोलिको दिनमा पनि सवारी साधनको सुरक्षा, ट्राफिक, सडकको अवस्थामा सुधार गर्नु पर्यो र सवारी दुर्घटना घटाउनु पर्यो, यसतर्फ हामी जान्छौँ र कार्टेलिङका कुराहरू हटाउनेछ र यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाका चाहिँ योजनाहरूमा पनि परिमार्जन सुधार गर्न आवश्यकता छ, ब्याङ्कको ब्याज दर घटाउन आवश्यक छ र त्यसमा पनि परिमार्जन गर्न आवश्यक छ भन्नुभएको छ। स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस्।
कार्यक्रमको समय आज पनि पुरा भएको छ। हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा माग्छौँ। नमस्कार।